प्रधानमन्त्री बालेन्द्र शाह बोलेनन् भनेर आज संसदमा हंगामा भयो। विपक्षी दलहरूले संसद नै अवरुद्ध गरे। सभामुखले तीन तीन पटक बैठक सुचारू गराउन प्रयास गरे, तर सम्भव भएन। विपक्षीहरूले आफ्नो अडानै छाडेन। उनीहरूको एउटै मात्र अडान थियो, प्रधानमन्त्री बालेन शाहले बोल्नै पर्छ भन्ने। कसैलाई पनि बोल्नै पर्ने गरेर बाध्य तुल्याउन सक्ने अधिकार कसैसँग छैन। त्यसमाथि संसदमा नीति तथा कार्यक्रममा जवाफ दिनुपर्ने भनेर विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाहलाई बाध्य पार्न खोजे, तर कानुनको धाराहरू, दफा उपदफाहरू पल्टाउँदाखेरि काहीँ पनि प्रधानमन्त्री बालेन शाहले बोल्नै पर्ने, जवाफ दिनै पर्ने बाध्यकारी व्यवस्था छैन। तर कानुनमै नभएको व्यवस्थामा विपक्षी दलहरूले माग राखेर, अडान राखेर आज संसद अवरुद्ध गरे। यो कुन खालको केटाकेटीपन हो? बालेन शाहले अभिव्यक्ति दिएन भन्ने सन्दर्भमा धेरैको आफ्नो गुनासो होला, तर बोल्न बाध्य पार्नुपर्ने, नबोलेदेखि संसदै अवरुद्ध गर्छौँ भनेर अवरुद्ध गर्ने यो कुन किसिमको विपक्षी दलहरूले आफ्नो गतिविधि गरिरहेका छन्? यो अनौठो छ। देशको संसद अहिले नीति, कार्यक्रम र जनताका मुद्दामाथि केन्द्रित हुनुपर्ने हो, तर एउटा नामको वरिपरि घुमिरहेको छ संसद, त्यो नाम हो बालेन। प्रधानमन्त्री बालेन शाह संसदमा उपस्थित नभएको विषयलाई लिएर विपक्षी दलहरूले जुन प्रकारको हंगामा गरिरहेका छन् नि, त्यसले एउटा गम्भीर प्रश्न उठाएको छ कि यो वास्तवमै संसदीय मर्यादाको सवाल हो कि बालेन विरुद्धको राजनैतिक डरको अभिव्यक्ति? किनभने तथ्यहरूले नै स्पष्ट पार्छ कि प्रतिनिधि सभाको नियमावलीमा प्रधानमन्त्री अनिवार्य रूपमा उपस्थित भएर मात्रै नीति तथा कार्यक्रममाथिको छलफल अगाडि बढ्नुपर्ने कुनै व्यवस्था छैन। सरकारले आफ्नो तर्फबाट सम्बन्धित मन्त्रीलाई जिम्मेवारी दिन सक्छ र त्यसै अनुसार अर्थमन्त्री स्वर्णिम वागले संसदमा उपस्थित भएर नीति तथा कार्यक्रम टेबल गर्न पुगेका थिए आज। तर विपक्षीले नियमभन्दा पनि माथि गएर प्रधानमन्त्री नै चाहिन्छ भन्दै संसद अवरोध गरे। नियमावलीमै नभएको व्यवस्था खोजेर किन संसद बन्धक बनाइँदैछ? विपक्षीहरू यो के गर्दैछन्? वास्तवमा यो संसदीय अभ्यासको प्रश्नभन्दा बढी राजनैतिक मनोविज्ञानको प्रश्न पनि हो। विपक्षी दलहरू बालेनको शैलीसँग असहज छन्। सामाजिक रूपमा सहरमा अरूले पनि प्रश्न उठाएका छन्, किनभने परम्परागत राजनैतिक ढाँचा बाहिरबाट आएका बालेनले सत्ता सञ्चालनको पुरानो संस्कार तोडिरहेका छन्। यसकारण धेरैलाई यो पचाउन गाह्रो भएको छ। यही कारण उनीहरू बालेनलाई संसदभित्र तान्न, घेराबन्दी गर्न र सार्वजनिक रूपमा दबावमा पार्न चाहन्छन्। तर विडम्बना हेर्नुहोस् कि जनताका जल्दा बल्दा मुद्दा थाती राखेर संसदको समय प्रधानमन्त्री उपस्थित भए कि भएनन्, उनले बोले कि बोलेनन्, किन बोलेनन् भन्ने बहसमा खर्च भइरहेको छ। महँगी, बेरोजगारी, विकास, अर्थतन्त्र यी विषयमा विपक्षीको स्वर त्यति चर्को सुनिँदैन, तर बालेनको नाम आउँदा संसद नै ठप्प पार्ने शैली देखिन थालेको छ सुरुवाती चरणमै। यो विरोध सिद्धान्तका लागि भन्दा पनि बालेन विरोधका लागि भएको देखिन्छ। अझ रोचक कुरा के छ भने सभामुख डीपी अर्यालले प्रधानमन्त्रीसँग सल्लाह गरेर अर्को बैठकमा वातावरण बनाउने प्रयास गर्छु भन्दा पनि विपक्षीले विश्वास गरेनन्। उनीहरूलाई समाधान होइन, अवरोध चाहिएको जस्तो देखियो आजको बैठकमा। भलै सभामुख डीपी अर्यालले प्रधानमन्त्रीसँग सल्लाह गरे या प्रधानमन्त्रीको सचिवालयका सदस्यहरूसँग सल्लाह गरे, भोलि 31 गते संसदमा उभिएर नीति तथा कार्यक्रमका सन्दर्भमा जवाफ दिने स्वयं प्रधानमन्त्री बालेन शाहले भन्ने सूचना बाहिरिएको छ। प्रधानमन्त्री बालेन शाह भोलिको संसदको बैठकमा आउँछन् या आउँदैनन्, बोल्छन् या बोल्दैनन्, त्यो भोलिकै कुरा रह्यो। नेपाली काङ्ग्रेसका नेता भीष्मराज आङदाम्बेले पनि प्रधानमन्त्रीको उपस्थिति अनिवार्य छ भनेर अडान लिएका थिए, तर कहाँ लेखिएको छ त्यो अनिवार्यता? यदि नियमावलीमा छैन भने संसद आफ्नो प्रक्रिया अनुसार अगाडि बढ्नुपर्छ कि राजनैतिक दबावका आधारमा? लोकतन्त्र विधिबाट चल्ने हो, भावनाबाट होइन। हर्क साङपाङ जो विपक्षी दलकै नेताको रूपमा छन्, उनले पनि बैठक नै बहिष्कार गरे आज। प्रधानमन्त्री छैन यो देशमा, प्रधानमन्त्री नभएको देश भनेर पनि अभिव्यक्ति दिए कठोर शैलीमा। संसद बाहिर गएर संसदलाई बहिष्कार गरेर जनताको हित सुरक्षित हुन्छ कि राजनीतिक स्टन्ट मात्रै देखाइन्छ? हर्क साङपाङजी, यो कुरा पनि ख्याल गर्नुहोस्। आज विपक्षीले जुन शैली अपनाइरहेका छन् त्यसले एउटा खतरनाक नजिर पनि बसाल्न सक्छ। भोलि कुनै पनि दलले नियमभन्दा बाहिर गएर नयाँ शर्त राख्दै संसद अवरोध गर्न थाल्यो भने संसदीय प्रणाली कसरी चल्छ? संसद बहस गर्ने ठाउँ हो, अडानको नाममा अवरोध गर्ने थलो चाहिँ होइन।
प्रधानमन्त्रीलाई आलोचना गर्न पाइन्छ, जवाफ माग्न पाइन्छ, कठघरामा उभ्याउन पनि पाइन्छ, तर नियमावलीमै नभएको विषयलाई जबरजस्ती स्थापित गर्न खोज्नु लोकतान्त्रिक अभ्यास होइन, राजनीतिक हठ मात्रै हो। र सायद यही कारण आज संसदमा नीति तथा कार्यक्रमभन्दा ठूलो मुद्दा बनेको छ बालेन शाह। तर प्रश्न जरुर छ कि प्रधानमन्त्री बालेन शाह देशकै नेतृत्व गरिरहेका बेला, कार्यकारी प्रमुख भएका बेला प्रधानमन्त्रीले नै बोल्नुपर्ने, प्रधानमन्त्रीले नै अभिव्यक्त गर्नुपर्ने कतिपय विषयहरू छन्, तर मौन छन् प्रधानमन्त्री बालेन शाह। एक शब्द बोलिरहेका छैनन्, संसदमा एकपटक पनि सम्बोधन गरेका छैनन्। प्रधानमन्त्री बनेपछि राष्ट्रको नाममा एकपटक सम्बोधन गरेका छैनन्। कुनै औपचारिक अनौपचारिक कार्यक्रमहरूमा उनको कुनै मन्तव्य छैन, प्रधान नेपाली सेनाको एक विशेष समारोहमा बाहेक। यो किन? यो अलि अव्यवहारिक लाग्ने, अलि अपाच्य लाग्ने यो गतिविधिप्रति चाहिँ प्रधानमन्त्री बालेन शाहप्रति सबैले प्रश्न गरिरहन जरुरी छ। तर यसलाई टेकेर, यसको आधार बनाएर स्वयं विपक्षी दलहरूले संसद नै अवरुद्ध पारेर प्रधानमन्त्री बोल्ने भए बोल्नुहोस्, नबोल्ने भए संसद अवरुद्ध हुन्छ भन्ने यो बाल हट चाहिँ नदेखाएको राम्रो।